सो हेलो एभ्रिवान, सो आज चाहिँ मम र म चाहिँ दुईजना मात्रै छौँ कि घरमा। हाम्रो चाहिँ अल मेम्बरहरू चाहिँ अब नाना, दाइ, भाउजू चाहिँ गायत्री हुनुहुन्छ नि त। म चाहिँ अहिले पहाड आएको छु, मेरो यता जब काम परेर म यता आएको छु। अनि गाउँ। अनि हाम्रो चाहिँ दाइ भाउजू आज अफिसको कामले, भाउजूको चाहिँ त्यो हस्पिटलको होइन, त्यही नर्सिङ के के को हस्पिटलको भाउजूहरूको चाहिँ ट्रेनिङ छ। अनि दाइको पनि त्यस्तै के के काम परेर, उतै अफिसकै काम परेर दाइ पनि गायत जानुभएको छ। अनि ठ्याक्कै आज चाहिँ रिसेन्टली हाम्रो दाजुको बर्थडे पनि थियो नि, तर भाले खान चाहिँ पाउनु भएन। अनि मम र म मात्रै दुईजना मिलेर हामीले चाहिँ कुखुरा काट्यो, भाले काटेर दुईजनाले खाँदैछौँ। अनि म चाहिँ कहिले पनि त्यस्तो तुम्बाहरू हेर्थेँ, त्यस्तो रक्सी राईकै छोरीहरू जाडो चाहिँ खान्न, त्यही पनि आज चाहिँ यसो तुम्बा बनाएर दुईजना खान्छ। तर हामीले चाहिँ मासुहरू चाहिँ खाइसकेको छ कि, हाम्रो चाहिँ यहाँ मासुहरू थियो, मैले चाहिँ खाइसकेको थिएँ, बिर्सेको थिएँ भ्लग गरौँ भन्दा रिसेन्टली दिमागमा आयो, दुईजनाले अब भ्लग बनाएर खाने। लु म तुम्बा खाउँ, चेस गरौँ। मेरो चाहिँ मम। ल चेस खाऊँ ल दुईजना। कडा रहेछ नि त। हङकङको मार्चा भने होइन?
हो।
हङकङको हो?
हङकङकै हो।
लास्टै कडा। खानु खानु, मासु खानु। खानु न। घर मलाई चाहिँ साथीहरू गाइड बस्नै मन लाग्दैन होइन। गाइड बस्यो भने चाहिँ खानु पाइँदैन क्या, अलिक खानाहरू मिठो खानु पाइँदैन। अरू एक्स्ट्रा त खानु पाइन्छ तर खानाहरू मिठो खानु पाइँदैन। अनि घर आयो भने चाहिँ घरमा अलिक मिठो मिठो खानु पाइन्छ। अनि घर आउनु लाग्छ तर फेरि
घरमा लोकल हो पाउँछ नि त।
फेरि घरमा बस्नु जाडो हुन्छ क्या, यहाँ चाहिँ अलिक लेक लेक साइड पर्छ। लेक र हामी बेसी बराबर होला है।
राम्रो ठाउँ छ हाम्रो।
फेरि अरूहरूको चाहिँ यस्तो छ क्या, पाहाडतिर है, के अरे गाउँतिर अलिक गाउँहरू दुर्गम, अलिक राम्रो पनि छैन, भिडहरू, गर्मी। फेरि हाम्रो चाहिँ सम्म अलिक डेभलप छ है, अरू हेरी चाहिँ राम्रो पनि छ, पसल ससल, रङ्गशाला, ब्याङ्क, अस्पताल, पालिकाहरू सबै हाम्रो एरिया, पालिका नजिक भएर हस्पिटल, स्कुल सबै, अनि फुटसल खेल्ने ठाउँहरू, अनि रङ्गशालाहरू सबै छ है, पसलहरू अलिक डेभलप छ यहाँ चाहिँ। अरू ठाउँ चाहिँ अलिक त्यस्तो छैन, हाम्रो एरिया चाहिँ अलिक राम्रो छ।
ठिक छ।
चुप चुप। खै तपाईँको मोबाइल गीत बजाउनु पर्थ्यो।
कस्तो गीत बजाउनु हो?
न्याउने न्याउने।
छोराको दामलाई बाटेर आउँछ ठुलो आँटेर हो।
यस्तो गीत त म सुन्दिनँ छ्या मम्मी।
अनि कस्तो चाहिँ लु न हो त, मेरो अनुहार त छँदै छैन त।
युट्युबबाट तपाईँको वाइफाई छ त
त्यो,
युट्युबबाट हेर्नु साथीहरू।
ओ, यो कुखुराको फिला खाइ।
खान्न, त्यो खाइसक्यो मम्मी। हाम्रो मम्मी चाहिँ रोहिणी हो, त्यही भएर खालि अब राईसँग सुन्ने हो, हामी राई हो। राई इज हामी, हामी इज अलवेज दामी हो। तर त्यस्तो मलाई भन्नु मन लाग्दैन। Every people, every caste, every religion सब are good है, तर पनि राई इज राई नै हो। अब आफू जे हो है कास्ट, त्यही अलिक आफूलाई प्यारो लाग्छ नि त। मेरो मम्मी चाहिँ पसलै साउने हो। मम्मी चाहिँ पसल गर्नुहुन्छ, दाइ चाहिँ अफिसमा, भाउजू मेरो नर्स हुनुहुन्छ, दिदी टिचर थियो, दिदीको बिहे भयो अस्ति भर्खर। म पनि यसो जब सब दिदीको मगनी भइसक्यो, मेरो पालि छ।
मेरो हुनु बाँकी छ भन्नु पर्ने।
गाइस, मेरो चाहिँ अहिले बिहे हुँदैन कि, अहिले म अन्डर 20मै छु नि त, अहिले मेरो बिहे हुँदैन।
तिमी सानै छौ।
म सानै छु, अब मेरो बिहे भनेको अब
सानो गरे दुःख हुन्छ।
12 हाते पटुकीमा। कुरो 12 हाते पटुकीमा।
पानी लाउनु, पानी त।
पानी त ला, पानी त सबै ऊ त किचनमा छ, पानी त्यहाँबाट भइहाल्यो। ओहो, हामीलाई ऊ लाग्छ क्या हो कपिराइट।
थमस।
मेरो मम्मीको कभर त्यस्तो छ साथीहरू, फोनको कभर।
कस्तो महँगो, म त कस्तो खुसी लाग्यो।
मम्मीको सबै यो सबै हाम्रो मम्मीको पसलको सामानहरू है साथीहरू, मिठो भएको मासु। ए काकी, मलाई त्यस्तो गीत सुन्नु अल्छी लाग्छ साथीहरू, तर के गर्नु?
उहिलेको कि यो त?
अनि कुन सुन्ने त अहिलेको?
सुन्दा सुन्दा यो बुढो।
के भयो? काममा रमाउने मनले भरिको भाग्य यी छ मेरो हालेको।
नहल्ले न, धम्लाउँछ। तर अलग्गै खाने हो त।
हो। यस्तै रहेछ। कान्छी। गीत नसुन्नु छ के अरे, कपिराइट लाग्नु पऱ्यो त्यो भिडियोहरू गर्दा। तपाईँको फोन चार्ज छैन रहेछ, 19% छ, राख्नु है।
ए लाउनु पर्छ नि त।
अहिले गर्दा हुन्छ। लगाइहाल्ने। ओ my lord, कस्तो मिठो मासु छ। मैले पकाएको मासु भन्दा मिठो छ। कस्तो दामी, ओइली, स्पाइसी, सबै कुरा मिक्स भएको कस्तो दामी मासु पकाएको छु कि साथीहरू। घाट जाने मन लाग्दैन, घाटमा मिठो खानु पाइँदैन। मिठो त खानु पाइन्छ, जे होस् भात पकाउन अलिक अल्छी लाग्छ कि आफूलाई।
कहाँ?
घाटमा त यहाँ फेरि उता एउटा रुम हुन्छ, अब के कुरा गर्ने, उता अब रुममा बस्नु झ्याउ लाग्ने, बस्नु खानासाना पकाउनु अल्छी लाग्छ। नर्मलतिर गएर खायो, यहाँ भएर चट्ट पकाइदिन्छन् काकीहरूले, खानु पाइन्छ।
सानो रूपमा यहाँ बस्नु ल।
बस्दिनँ। यहाँ बसेर अनि नपढ्नु।
ए भयो, नपढ। धेर पढेर ज्ञान आउँछ त, झन् ज्ञान आउँछ जस्तो लाग्छ नि त।
मेरो ज्ञान आएन? मेरो ज्ञान आएन र? साथीहरू, म चाहिँ अहिले ब्याचलर थर्ड इयरमा पढ्छु। अनि म चाहिँ अलिक सानो पातलो छु नि त, अलिक म खानाहरू धेरै खान्न। मलाई 14-15 एजको दिन्छ है।
बसेर ल्याउँछ अरे। एकचोटि खाएर।
लास्टै कडा।
आज नहिजोको त भिजाएर एकछिन त हट्टै।
ढल्छु क्या साथीहरू। कस्तै कडा यो हङकङको मार्चाले मारो। भाउजूको कसले पठाइदिएको अरे?
भाउजूको खै को छ अरे उता।
साथीहरू, मैले चाहिँ भ्लग नहालेको कति भएको छ है। रेणुके कहाँ गयो भनेर म चाहिँ घरतिर छु कि अहिले। मेरो भिडियोहरू हेरौँ है, कतिले चाहिँ आज भिडियो हालेको 2 लाइक्स, के अरे 2 जनाले मात्रै भ्यू गर्नुभएको रहेछ, अलिक धेरैले हेरौँ न हौ। हङकङको सुनको चुरा सिङ्गापुरे सारी। यो साथीहरू, यो चप्पल चाहिँ मेरो दाजुले मम्मीलाई घरभित्र लाउने के चप्पल ल्याइदिनु भयो अरे, यस्तो ल्याइदिनु भएको छ, नजानेर हो कि जानेर हो कि यस्तो ल्याइदिनु भएको छ। दाजु ताते हुन्छ हाँस उठेर।
नजानेर हुन्छ, जानेर नि। कस्तो हुन्छ। कस्तो माया गर्छ नि मेरो अमीले मलाई। मेरो छोराले सबैले माया गर्छ, मलाई खुसी छ।
तपाईँलाई सबैभन्दा धेरै माया चाहिँ कसको लाग्छ?
हँ?
सबैभन्दा धेरै माया चाहिँ कसको लाग्छ?
सबैभन्दा तेरो।
लाग्छ मेरो दाइको लाग्दो होला।
होइन, दाइको पनि लाग्छ, सबैको लाग्छ मलाई।
अनि धेरै चाहिँ?
तर अलिक सबै सानो छ, अनि त्यो अलि बढी लाग्छ नि।
अँ, लाग्छ।
लाग्दैन कि अब त। के भन्छ लाग्छ?
भनेपछि मम्मीले सबैभन्दा धेरै माया मलाई गर्ने रहेछ, गर्छ। नानालाई गर्नुहुन्छ होला तपाईँले माया धेरै?
नानालाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यस्तो त्यो नलाग्ने हुन्छ? माया पनि लाग्छ नि त आफ्नो छोराछोरीलाई।
अनि कोही कोही आमाहरूले त एउटै माया गर्दा छोराछोरीलाई नि। कोही कोही आमाहरूले त नि।
गर्छ है सबै, त्यो नभएको कुरा मात्रै हो। तिमीहरूको सोचाइ मात्रै त्यो। तिमीहरू पनि छोराछोरी जन्माएर त्यसपछि थाहा पाउँछौ क्या, कति माया लाग्छ छोराछोरी भनेर।
तपाईँहरूले माया गर्नुहुन्न त नि?
हामीले माया गरेर नदेखेको मात्रै हो।
अब म एउटा सुनको सिक्रीबाट लगाइदिनु नि मम्मी। हस्, अनि मात्रै माया गर्दैन भने थाहा पाउँछु। ल भन्नु न।
ल, ल, ल।
वा, अब सुनको सिक्री आउँछ मेरो। या, सुनको
त्यति मात्रै?
एउटा स्कुटी किन्छु अब आफ्नो स्यालेरीले। तपाईँको पैसाले सिक्री लाउँछु, आफ्नो पैसाले स्कुटर किन्छु, ढिउ ढिउ ढिउ, अनि गाडीमा उडाएर ढिउ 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 कलेज जान्छु। तपाईँको पैसाले सुनको सिक्री लाएर तन्काएर हिँड्छु। हस्, यही सिक्री दिँदा हुन्छ।
यही लगाउँदा पनि हुन्छ।
यो त लाउँदैन, अलिक ठुलो हुन्छ मलाई, सानो, धेरै ठुलो पनि नलाउने क्या, सानै लाउने। धेरै ठुलो किन लाउने, सुन महँगो छ, किन्न सकिन्न। ए कान्छी।
पानी लाउँदैन?
कस्तो माप्छु होला, म नखाने। राईको छोरी हुनु नै।
यति छोक्रा लगाएको त धेर लगाएको भनेछस्।
यति हो र यस्तो कडा। त्यो फुल खायो भने त मरिन्छ क्या हो काकी। साथी नमस्ते, यो मरेन्द्र राई, उहाँ मेरो काकी, उहाँ र म त छिमेकी है। उहाँको घर उता पर हो। आज उहाँ भोकै हुनुहुन्थ्यो, अनि मैले उहाँलाई आज भात खानु बोलाएको। उहाँ चाहिँ
उसलाई म चिन्दा पनि चिन्दिनँ भन्नु।
उहाँ चाहिँ उता पल्लो घरको काकी हो। उहाँको चाहिँ घर यत्रुको झुपडी छ, गरिब न गरिब हुनुहुन्छ है। उहाँको चाहिँ केही सम्पत्ति छैन।
लु न भात खाउँ।
गरिबकी छोरी हुने नि। गरिब न गरिब छिन्, अनि केही छैन घरमा, चामल पनि छैन, तेल पनि छैन, छैन, यत्रो।
केही
त्यही हो साथीहरू, यहाँ चाहिँ हाम्रो अब मम्मीले अब खाना बनाएर दिनुहुन्छ। म चाहिँ यस्तो बसिरहेको छु, किनभने हाम्रो मम्मीले चाहिँ हामीलाई अलिक काम लाउनुहुन्न क्या। अरूको आमाहरूले चाहिँ कतिको काम लाउँछ है, हाम्रो चाहिँ आमाले हामीलाई, मम्मीले अलिक हामीलाई काम लाउनुहुन्न, आनन्दले खाऊ, बस, ह्याप्पी हुवा भन्नुहुन्छ, त्यस्तो काम गर्नु दिनुहुन्न। अनि मम्मीले चाहिँ यता
है मान्छे ज्ञानी। कामै नलाउने।
काम पनि लाउँदैन छोराछोरीलाई, आफै गरेर दिनुहुन्छ। यहाँ चाहिँ मैले पकाएको सब्जी हो है साथीहरू, कस्तो मिठो भएको छ। अनि यो खाना सलाद चाहिँ आज बनायौँ, नत्र नबनाऊँ, किनभने हामी दुईजना मात्रै छौँ। दाल छ, दाल कसले खाने? यो चाहिँ हाम्रो बाहिरहरूको नजारा। अनि हाम्रो चाहिँ ऐना फोहोर भएको होइन, यो ऐना चाहिँ बाहिरबाट उडाएको छ कि के छितेको छ धेरै त्यो मच्छर भन्ने आएर। साथीहरू, खाना बनाउने खाने, मैले चाहिँ आज मिक्सरको यो हाल गरिदिएको छु। यस्तो ऊ पेस्ट बनाएको थियो, लास्टमा यति एप्स भएको छ। भात खाने हो अब। खाँदिनँ, दाल नखाने, माम मात्र खाने हो। भाँडाकुँडाले माझ्नुपर्ने हुन्छ, यति मेरो काम होला साथी हो। अब हामी चाहिँ राईहरू, हाम्रो चाहिँ सबै कुरा, अब चाहिँ हामी राईहरू, हाम्रो चाहिँ सबै कुराहरू यस्तो काँसैमै खान्छौँ प्रायः। हाम्रो धेरै यहाँ काँसैकै सामानहरू छ, राखेको छु।
हामी चाम्लिङको आशा सो उ।
रोज चाम्यो कहाँ? रोज चाम्लिङ है। सो साथीहरू, म चाहिँ भात खाएर नि अब भाँडाकुँडा माझेँ। अब टक्कसँगले म हल्का फ्रेस हुन्छु, फेसहरू धुन्छु, अनि त्यसपछि म नि सुत्छु। सो साथीहरू, आजको भ्लग यहीँ इन्ड गर्छु, आमा छोरीको भ्लग। यतिसम्म हेरिदिएकोमा thanks for watching, bye bye. Next भिडियोमा भेटौँ, बाई, गुड नाइट।